नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विशेषसँग जानकार पक्षको लाइभ धारणा समेत कार्यक्रममा समेट्छौँ। यति मात्रै नभएर तपाईँ वरपरका कुनै पनि विषयवस्तु र आम जनताका नागरिकका चासो, गुनासो र हामीले उठाइरहेका विषयवस्तुमाथि नागरिकको धारणा, तपाईँ दर्शकको धारणा समेत हामी कार्यक्रममा प्राथमिकताका साथ समेट्ने गर्छौँ। तपाईँ दर्शकको अभिव्यक्तिका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरेका छौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर तपाईँ आम दर्शकका निम्ति खुल्ला रहनेछ। तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथिको गुनासो, कुनै पनि समाचार बनाउनका निम्ति अर्थात् समाचार प्रकाशन प्रसारणका निम्ति तपाईँहरूले कुनै पनि विषयबारे ध्यानाकर्षण गराउन चाहनुहुन्छ र हामीले उठान गरिरहेको विषयवस्तुमाथि तपाईँहरूको कुनै टिप्पणी छ, कुनै धारणा छ भने तपाईँ आम दर्शकै प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरिएको छ। अब लागौँ आजका विषयतर्फ। यति बेला काङ्ग्रेस र एमाले मिलेर सत्ता सञ्चालन गरिरहेको अवस्था छ। काङ्ग्रेस र एमाले स्थायी सरकार दिने, जनतामा बढेको निराशा चिर्ने, राजनीतिक स्थायित्वसहित विकास र समृद्धिको अभियान छेड्ने दावी गरिरहेका छन्। तर जनतामा अझै सरकारले केही गर्ला भन्ने आशा पलाउन सकिरहेको छैन। जनतामा मात्रै होइन, पूर्व राष्ट्रपति नेतादेखि बौद्धिक जमातले समेत सरकारले आशा जगाउन सकेन, नागरिकमा आशा र भरोसा नेताप्रति बढेन भन्ने खालको गुनासो व्याप्त छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गर्दै स्वदेशमै आत्मनिर्भर बन्ने, स्वदेशमै युवा टिकाउने परिस्थिति बनाउनु पर्नेतर्फ ध्यानाकर्षण गराएकी छिन्। अरुणोदय माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सव कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा यस्तो हुन नसकिरहेको, माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरण अन्त्य गर्दै स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सरकार र सरकारवाला जिम्मेवार बन्नुपर्ने धारणा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छ।
बिचमा अलिकति शिक्षा क्षेत्र बढालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ। र हिजो जुन आवश्यकताले हामीले हाई स्कुलहरू अथवा स्कुलहरू गाउँमा खोलेका थियौँ, अहिले तिनीहरू शून्य शून्य जस्तो, हिजोको जस्तो बस्ती गाउँमा छैन। स्कुलहरू मर्जरमा जानुपर्ने जस्तो अवस्थाहरू देखिएको छ। कलेजहरू पनि त्यस्तै त्यस्तै देखिन्छ र सङ्ख्या पनि कम छ र हामीले त्यसको व्यवस्थापन धान्न पनि मुस्किल परिराखेको अहिले देखिन्छ। सङ्ख्या भन्यो भने त्यो बेलाको सङ्ख्याभन्दा अहिले जनसङ्ख्या बढेको छ, तर कतिपय अरुणोदय एउटा नमुना हुन सक्छ, तर कतिपय विद्यालयहरू चाहिँ त्यो खालको अवस्थामा छ। टिचरहरू धेरै हुनुहुन्छ, तर टिचर जति पनि विद्यार्थी सङ्ख्या नभएको पनि हाम्रो देशको अहिलेको अवस्था छ। मैले समय समयमा यसमा सम्बन्धित पक्षको ध्यानाकर्षण चाहिँ गरिराखेको छु। यसका विभिन्न कारणहरू छन्। समय परिवर्तनशील छ, बलवान छ। बाहिरबाट सबै हामीलाई चामल दाल मिठो मसिनो आउँछ भने हाम्रा पनि सुन्तला कागतीहरू फल्छन्, अदुवा। हामी किन बाहिर विदेशी अन्तर्राष्ट्रिय समुदायलाई हामीले किन सेवा नगर्ने? मेरो चाहिँ छलफलको विषय 8-10 वर्षदेखि यही भइरहेछ र यहाँ पनि मैले भनेको, अब यहाँ धेरै अर्थशास्त्रीहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ, शिक्षाविदहरूदेखि लिएर इतिहासको ज्ञाताहरू, हामी इतिहास पनि पढौँ, इतिहास पनि लेखौँ, इतिहासलाई नमेटौँ। जे छ राम्रो होस् नराम्रो होस् त्यसबाट भावी पुस्ताले शिक्षा लिने हो। तर यो अहिलेको परिवेशबाट अहिले अनुकूल समय पनि छ, सरकार पनि स्थायी भएर चलिरहेछ। नभए त यहाँ त हामीलाई समस्या ती 3 महिनामा सरकार फेरिएर अब एउटा काम गर्न खोज्यो, कहिले पनि त्यो पाइला नै अगाडि नसर्ने परिस्थिति थियो। अहिले दुईटा ठुला दलहरू मिलेर देशलाई स्थायित्व दिने, आर्थिक प्रगति गर्ने भनेर लागिरहनु भएको छ। मेरो त उहाँहरूलाई शुभकामना छ। तर अब पनि गर्न सकिएन भने के उपाय गर्ने भन्ने जनताको बिचमा पनि चासो भइरहेको छ। यो माध्यमिक विद्यालयको एउटा कार्यक्रम भएको हुनाले मैले यो शिक्षालाई हाम्रो देशको विकाससँग जोडेर, विभिन्न आयामहरूसँग जोडेर, हाम्रो आवश्यकता, राष्ट्रिय आवश्यकतासँग जोडेर, तर पनि पहिले चाहिँ नेपालको आवश्यकता पुरा गर्नेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यो थियो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शिक्षा क्षेत्र बरालिएको भन्दै विद्यालय तह अर्थात् माध्यमिक तह पास गरेपछि विदेश जानुपर्ने परिस्थिति अन्त्य गर्न र स्वदेशमै रोजगारी, स्वदेशमा युवा टिकाउने वातावरण बनाउन सरकारलाई गराएको ध्यानाकर्षण। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारले अध्यादेश ल्याउनु पर्ने कारण के पर्यो, कुन त्यस्तो परिस्थिति आइलागेको थियो जसका कारण अध्यादेश नभई भएन भन्दै जनतालाई अध्यादेशको आवश्यकताबारे प्रश्न पार्नुपर्ने धारणा राखेका छन्। अध्यादेश ल्याउनै पर्ने गरी राष्ट्रलाई के सङ्कट परेको भन्दै प्रश्न गरेका नेता केसीले राजनैतिक दलहरूको यही नीति, व्यवहार र चरित्रले मुलुकको अर्थतन्त्र नसुध्रिने, मुलुकको राजनीति समेत नसुध्रिने दावी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको छ।
ठिकै बाटोमा कसरी हुन्छ? संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त। अब चाहिँ संसद नबोलाउने, अध्यादेशबाट देश चलाउन खोज्ने, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि। यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि? बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो भएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो। अर्थतन्त्र उकास्नको लागि यो चरित्रले, राजनीतिक पार्टीहरूको यो चरित्रले, यो व्यवहारले, यो नीतिले देशको अर्थतन्त्र चाहिँ सुध्रिन्छ। मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने, राष्ट्र र जनतालाई चाहिँ अब सर्वोपरि राखेर शासन गर्नु पर्यो, राजनीति गर्नु पर्यो नि, तब न चाहिँ देश सप्रन्छ, तब न जनताको चाहिँ सरकारप्रति एउटा चाहिँ आस्था हुन्छ, भरोसा हुन्छ, विश्वास हुन्छ। सब बहुसङ्ख्यक जनताको चाहिँ हितमा ल्याउनु पर्दैन। कानुन ल्याए पनि, अध्यादेश ल्याए पनि, नियम बनाए पनि सीमित केही चाहिँ औँला गन्ने व्यक्तिहरू, व्यापारीहरू, केही मान्छेहरूको चाहिँ स्वार्थको लागि हो कानुन बनाउने। देश त्यसै चल्छ के हो त थाहा त भइहाल्यो। होइन, जनताले बुझ्दैछन्, तपाईँले भन्नुभयो जनताले बुझेका छन्। सीमित मुठीभर व्यक्तिको स्वार्थको लागि अध्यादेशद्वारा उनीहरूको स्वार्थ पूर्ति गर्ने जुन क्रियाकलाप भयो त्यसको व्यापक विरोध भयो।
यो थियो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको अभिव्यक्ति। उनी अध्यादेश ल्याउनुपर्ने आवश्यकता त्यस्तो आपत के पर्यो भन्दै प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारका अधिकारीहरूलाई प्रश्न गर्दै थिए। अनि नेताको यही नीति, व्यवहार र चरित्रले देश नबन्ने, अर्थतन्त्र सुधार नहुने र राजनीति नसुध्रिने टिप्पणी गर्दै थिए। यता नेपाली काङ्ग्रेसका नेता समेत रहेका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना नगर्न होहल्ला गर्नेको पछाडिको नियत के हो त्यो बुझ्ने गरी अघि बढ्न, विदेशमा कति हजार डलर कमाइराखेको छाडेर आएको भन्नेहरू काण्ड मचाएर फर्केर आएको समेत ख्याल गर्न ध्यान आकर्षण गराएका छन्। सार्वजनिक जग्गा जनताका लागि हुनुपर्ने र स्थानीयले उपभोग गर्न पाउनुपर्ने भन्दै यतातर्फ सरकारले भूमिका खेलिरहेको समेत उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर छ।
काम गर्नेहरूलाई यो चाहिँ यो त्यसै यो हावादारी गफ गर्नेहरूसँग चाहिँ के छ भन्दाखेरि कम्पेयर गरेर हुन्छ। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हो हल्ला गर्दैमा यो चाहिँ के हो भन्दाखेरि ती हो हल्ला गर्ने पछाडिको तिनीहरूको इन्टेन्सन के हो त्यो पनि त बुझ्नु पर्यो नि। हो हल्ला गर्नेहरूको चाहिँ ब्याकग्राउन्ड कसैले केही नबुझ्ने, विदेशबाट चाहिँ ठुलो काम चाहिँ कति हजार डलर कमाइरहेको छोडेर आएको भनेर भन्छ, छोडेर आएको हो कि केही काण्ड भएर चाहिँ फर्केर आएको हो त्यो पनि त बुझ्नु पर्यो नि। यहाँ चाहिँ के हो भन्दाखेरि राजनीति गर्नुलाई चाहिँ के क्यारेक्टरै नचाहिने। तपाईँहरूले चाहिँ यसमा चाहिँ अलिकति ठन्डा दिमागले चाहिँ यसमा चाहिँ सोच्नु चाहिँ पर्छ है। समय चाहिँ आएको छ। सेवा गर्ने मान्छेहरूको चाहिँ बेग्लै किसिमको गतिविधि हुन्छ। यो गफ गरेर खाने, यो चाहिँ के छ ठगेर खानेहरूले त जे पनि गर्छ नि त। त्यसको त लेखाजोखा त हुनु पर्यो नि। त्यसको चाहिँ के भन्दा त्यो चाहिँ के हो भन्दाखेरि छानबिन त्यसमा चाहिँ राम्रोसँग चाहिँ गर्ने त्यो क्षमता सबैले चाहिँ विकसित हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि अहिले पनि अब सबैले भन्छ यो के कस्तो सरकार बनेको भनेर भन्छ। अब यो सरकार नबनेको भए के हुन्थ्यो त? यो काङ्ग्रेस र एमाले अरू दलहरूलाई पनि मिलाएर यो जुन सरकार छ यो सरकार त अहिले त टिक्न त टिकिरहेछ नि त। योभन्दा अगाडिको सरकार कति टिक्थ्यो सबैले भन्ने गर्थ्यो। सरकार टिक्ने चाहिँ दिन यो चाहिँ के छ भने दिनगन्ती चाहिँ सरकार बनेको दिनैबाट सुरु हुन्छ, कुन दिनमा चाहिँ त्यो सरकार गएको हुन्छ। अस्थिरता भयो, स्थायित्व भएन। सरकार त अलि चाहिँ स्थिर सरकार, स्थायी सरकार चाहियो भन्ने जनताको चाहिँ आवाज भएकै कारणले गर्दाखेरि यो चाहिँ शान्ति प्रक्रियाको समयमा पनि तपाईँ हामीसँग यो चाहिँ घटनाहरू हामी चाँडै बिर्सिन्छौँ कि क्राइसिस हुँदाखेरि चाहिँ ओहो हामी चाहिँ अरू केही चाहिएन, विकास निर्माण पनि हामीलाई चाहिएन, शान्ति चाहियो, परिवारसँग चाहिँ बस्न पाउनु पाए पुग्यो भनेर भनेको थियो नि त। शान्ति प्रक्रिया चाहिँ सुरु गर्यो नि त। कसले गर्यो त भन्दाखेरि काङ्ग्रेसले नै गर्यो नि। त्यसमा त हामीले तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले त शान्ति प्रक्रियालाई अगाडि बढाएकै हो नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि क्राइसिसको टाइममा शान्ति चाहियो भनेर भन्ने, अनि शान्ति आइसकेपछि अनि चाहिँ क्राइसिस चाहिँ बिर्सिन्छौँ, अनि यस्तालाई चाहिँ किन यसरी बोकिरहेको काङ्ग्रेसले भनेर भन्छ। नबोकेर के गर्ने, जङ्गलबाट ल्याएपछि त बाटोमा त हिँडाउनु पऱ्यो नि त। अरूले नबोक्यो भने त काङ्ग्रेसले त गर्न सक्नु पऱ्यो नि त, गर्छौँ नि त्यसमा। एउटा कुरा तपाईँहरूलाई म त्यहाँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो सरकारले खास गरेर यो चाहिँ जुन सेवा प्रवाह गर्नेमा यो चाहिँ अहिले चाहिँ धेरैको चाहिँ गुनासो के छ भन्दाखेरि 10+2 गर्छ, सबै विदेश गइरहेछ। त्यति मात्रै होइन, युवाहरू चाहिँ अहिले चाहिँ प्रायः जसो चाहिँ के हो भन्दाखेरि विदेशमा गएर चाहिँ काम गर्न चाहिँ थालेको छ। काम गर्ने वातावरण चाहिँ नेपालमै बनाउनु पर्यो भनेको कारणले गर्दाखेरि पनि अहिले जुन हामीले चाहिँ अध्यादेश ल्याइरहेका छौँ त्यसमा काम गरेर खाने इच्छा भएकाहरूले चाहिँ काम गर्ने त मौका त दिनु पर्यो भन्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ यो ल्याएको हो। त्यसै यो चाहिँ के हो भन्दाखेरि विचारै नगरिकन यो चाहिँ खालि चाहिँ काङ्ग्रेस र एमालेको सरकार टिकाउनको लागि मात्र होइन, यो त के हो भन्दाखेरि सेवा प्रवाहमा र चाहिँ त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन अर्थतन्त्रलाई एउटा चाहिँ लयमा चाहिँ ल्याउनुको लागि अर्थतन्त्रमा एउटा चाहिँ भनौँ न जुन अहिले चाहिँ भनौँ न काम चाहिँ राम्रोसँग चाहिँ भइरहेको छैन, गतिविधि कम भइरहेछ अर्थतन्त्रको, त्यसलाई चलायमान गर्नुको लागि ल्याउनुको लागि यो अध्यादेशहरू चाहिँ त्यसमा चाहिँ ल्याएको कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अरू कुरा अब खास लामो कुरा गर्नुभन्दा पनि वडा भवन बनेको छ र यसैको एक्जाम्पलबाट चाहिँ अब तपाईँ हामी सबैले के सिक्नु पर्यो भन्दाखेरि सार्वजनिक जग्गा जनताको लागि हुनु पर्यो, यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ उपभोग गर्न पाउनु पर्यो भन्ने कुरालाई लिएर त्यसमा चाहिँ सरकारले चाहिँ कदम अगाडि बढाउँदाखेरि तपाईहरुले चाहिँ त्यसमा चाहिँ सहयोग पुरा गर्नुभयो भने चाँडै चाहिँ हामीले चाहिँ यो वडाको राम्रो चाहिँ वातावरण बनाउन सक्ने अवस्था चाहिँ आउने भएको हुनाले त्यसमा पनि तपाईहरुको सहयोग।
यो थियो उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। उनी काम गर्नेलाई हावादारी गफ गर्नेसँग तुलना नगर्न ध्यान आकर्षण गराउँदै थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति समेत रहेका सांसद डोल प्रसाद अर्यालले आफ्ना पार्टी सभापतिमाथि सरकारले जारी राखेको प्रतिशोधको रवैयालाई संसदले समेत समर्थन गरेको भन्दै आपत्ति जनाएका छन्। चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी समेत डोलप्रसाद रासोपा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
यो थियो राजनीतिक रवैया रोकेर संसद पद निलम्बन फुकुवा गर्न रासोपा सभापति रवि लामिछानेमाथि संसदको अर्थात् सभामुखको ध्यानाकर्षण गराउँदै रासोपाका कार्यवाहक सभापति समेत रहेका सांसद डोलप्रसाद अर्यालको अभिव्यक्ति। यति नै बेला प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठक बसेको छ। यो पूर्वाधार विकास समिति बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि चौतर्फी प्रश्न उठाइएको छ, घेराबन्दी गरिएको छ। कतिपय महत्त्वका ठूला परियोजना अगाडि बढाउँदा सेटिङ भयो, साँठगाँठ भयो, बिचौलियालाई पोस्ने खेल भयो, मन्त्री नै विवादित भए भन्दै संसदीय समितिमा सत्ता पक्षकै नेता सदस्यहरूले गम्भीर प्रश्न उठाएका छन्। सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले ऊर्जा मन्त्री दीपक खड्कालाई जलविद्युत आयोजनाका विषयलाई लिएर उठाएका अनेक प्रश्नले कतै ऊर्जा मन्त्री खड्काको नियत बदनियततर्फ उन्मुक्त छैन भन्ने अनेक प्रश्न उब्जाइदिएको छ। संसदीय समिति बैठकमा एमाले सांसद समेत रहेका नेता सचिव एमाले सचिव गोकर्ण विष्टले किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्रीका विषयमा मन्त्री खड्काको नियत राम्रो नभएको भन्दै प्रश्न उठाएका छन्। आयोजना निर्माणका लागि लगानी साझेदारी गर्ने सम्बन्धी कार्यविधि बनाउँदा नै सेटिङ भएको आरोप एमाले सांसद गोकर्ण विष्टको छ।
यो कोसँग कुराकानी गर्ने भनेर कुराकानी गर्नको लागि यसो पहिचान, मान्छे पहिचान गर्नको लागि सूचना जारी गरे भनेर भन्नुभयो क्या तपाईँले। त्यो वार्तामा मान्छे ल्याउनको लागि सूचना जारी गरे हो कि आयोजना विकासको लागि? त्यो 15 दिनको सूचना भनेको यसो मान्छे टेबलमा आउन् भनेर आउने बाटोको लागि भन्नुभयो। चौथो मेरो प्रश्न, तपाईँको त्यो आशयमा प्रश्न नभइसकेपछि निःशुल्क सेयर, अग्रिम शुल्क, निःशुल्क बिजुलीको अवस्था कस्तो रहन्छ भन्ने कुरा, म यति निःशुल्क सेयर दिन्छु, यति अग्रिम शुल्क दिन्छु, यति निःशुल्क बिजुली दिन्छु भनेर प्रस्तावकले त्यो आशयपत्र प्रस्तुत गर्ने आधार कसरी पाउँछ? पछि पछि अर्थको सहमत ल्याउँला, कानुनको ल्याउँला, क्याबिनेट लैजाउँला, आदि इत्यादि गरौँला, तर अहिले त जस्ट मान्छेलाई यो टेबलमा वार्ता गर्न आऊ भनेर गरिएको भन्ने जस्तो चिज ले के आशय लाग्छ? तपाईँले म यति निःशुल्क बिजुली दिन्छु कम्तीमा 21.99 अप्पर कर्णाली र अरुण तेस्रोमा स्थापित भएको छ। खुर्कोटमा पनि 21.9 कि 22 हो, स्थापित भएको छ। कतिपय अझ अप्पर कर्णालीमा त निःशुल्क बिजुलीको कुरो पनि छ, निःशुल्क सेयर प्लस निःशुल्क बिजुलीको कुरो पनि छ। यी चिज उल्लेख नगरिकन तपाईँले आशय पत्र माग गर्ने कुरा के हो? यसले के बताउँछ? चौथो कुरा, पाँचौँ कुरा अघि पनि आएको छ, यसमा विद्युत उत्पादन कम्पनीका हिस्सेदारहरू, लगानीकर्ताहरू, नेपाल विद्युत प्राधिकरण, सञ्चय कोष, नागरिक लगानी कोषलाई यो विषयमा जानकारी छ कि छैन? अर्को विषय भनेको हामीले सानोभन्दा सानो आयोजना पनि यसरी निर्णय गर्दा मन्त्री परिषदबाट निर्णय गरेर हामीले आह्वान गरेका धेरै उदाहरणहरू छन्। मन्त्री परिषदबाट निर्णय गरेर आह्वान गरेका उदाहरणहरू छन्। आह्वान गरिसकेपछि अन्तिम टुङ्गो लगाउँदा निर्णय दिँदाखेरि मन्त्री परिषदले निर्णय गरेका कुराहरू पनि छन्। तपाईँको प्रबन्ध पत्रमा उल्लेखित कति कति दफा तपाईँहरूले बनाएको कार्यविधि, यो कार्यविधिका नम्बरहरू अङ्क चाहिँ राख्नु भएको छ नि, जस्तो उदाहरणको रूपमा तपाईँहरूले अनुसूचीमा राख्नु भएको छ। अनुसूची दफा 8 को उपदफा 2 सँग सम्बन्धित प्राविधिक प्रस्ताव मूल्याङ्कनको मापदण्ड भनेर अनुसूचीमा राखेका यी अङ्कहरू कहीँ 25, कहीँ 20, कहीँ 10, कहीँ 15, यी अङ्कहरू तोक्ने आधार यो सबै हेर्दाखेरि कतै तपाईँहरू कुनै अमुक कम्पनीसँग सल्लाह गरेर त्यो कम्पनीलाई ठ्याक्क योग्यता पुग्ने गरी बनाएका अङ्क हुन् कि भनेर प्रश्न उठाइयो भने पनि तपाईँहरूलाई खण्डन गर्ने आधार छैन। त्यसपछि अझ मैले अर्को कुरा पनि राख्न चाहन्छु। तपाईँहरू जस्ता योग्य साथीहरू भइसकेपछि अब हाम्रो देश छिट्टै विकास गर्ने भयो है। 4 खरब 60 अरबको जलाशययुक्त आयोजनामा वित्तीय व्यवस्था जुटाउने त्यो प्रकारको प्रस्ताव पेश गर्ने, प्राविधिक आर्थिक प्रस्ताव पेश गर्न सूचना जारी भएको 15 दिनभित्र त्यो सामर्थ्य राख्ने कम्पनी छन् भन्ने तपाईँहरूको अनुमान पनि यो बहुत मजाको छ। तपाईँहरूलाई बहुत यो अध्ययन भएको सूचना प्राप्त भएकै अनुभव होला सम्भवतः। यी सबै चिज हेर्दाखेरि तपाईँहरूको यो काम गराइले कहाँनिर पारदर्शिता छ भनेर बताउँछ, कहाँनिर निष्पक्षता छ भनेर बताउँछ, कहाँनिर इमान छ भनेर बताउँछ।
यो थियो सत्ता पक्षका सांसद समेत रहेका एमाले सचिव गोकर्ण विष्टले किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्री लगायत यो परियोजनाको निर्माण साझेदारी सम्बन्धी कार्यविधि निर्माणमै सेटिङ भएको, ऊर्जा मन्त्री नै विवादित बनेको भन्दै उठाएको संसदीय समितिको प्रश्न र गम्भीर आरोप। यता सत्ता पक्षका सांसदले नै प्रश्न उठाइनदा प्रतिपक्षले प्रश्न नउठाउने कुरै भएन। नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बेच्ने प्रक्रिया अगाडि बढाइनु नै शङ्कास्पद रहेको भन्दै प्रश्न उठाए। सबै सञ्चालक सदस्यको सहमति भएको छ वा छैन भन्दै ऊर्जा मन्त्री दीपक खड्कामाथि उनले नैतिकताको पाठ पढाए।
अलि रणनैतिक ढङ्गले महत्त्वका राख्ने, अलि आकर्षक र लाभकारी खालका आयोजनाहरू नै सरकारले आफैले अध्ययन गरिराखेका हुन्छ, आफैले लगानी गरेर अध्ययनको काम सम्पन्न गरेको हुन्छ। त्यसमध्येकै यी दुईवटा आयोजनाहरू हुँदो रहेछ। अब अहिलेसम्मको प्रयोगमा तपाईँले अघि अलि जाँच सङ्केत गर्न खोज्नुभयो, त्यहाँ त 21.9% फ्री एनर्जीको कुरा छ। फुकुट 21.9% फ्री एनर्जी राज्यले पाउने सुविधा हुँदाहुँदै पनि त्यो बहसमा छ। अनि तपाईँहरू भन्दै हुनुहुन्छ यो किन बहस भनेर, यो त्यति हल्का ढङ्गले चाहिँ हेर्नुपर्ने विषय होइन। चाहे अरू थर्डको कुरा गर्नुहोस्, अब यी सबै 21.9मा छ। भलै म एउटा कुरामा सहमत छु सैद्धान्तिक रूपमा, 21.9 फ्ल्याटै हुनुपर्छ कि आयोजना बेसिसमा निर्णय गर्नुपर्छ भन्ने कुरा यो छलफलको विषय हुन सक्छ। त्यो एउटा स्ट्यान्डर्ड बन्यो 21.9 को फ्री इनर्जीको, त्योभन्दा अझ राम्रा सस्तोमा बन्ने खालका प्रोजेक्टहरू रहेछन्, 21.9मा किन नबढाउने, अथवा त्योभन्दा अलिकति अप्ठ्यारा खालका रहेछन् तर नगरी नहुने खालका रहेछन् भनेपछि 21.9मा घट्नै सक्छ कि सक्दैन, यो छलफलको विषय हुन सक्छ। यसमा छलफल गर्न त सकिन्छ। तर अहिलेसम्म सरकारले जे यी यस्ता खालका आयोजनाहरूमा फ्री इनर्जीको जो व्यवस्था छ त्यसकोलाई छलफलको एजेन्डाबाट नै डिलिट गरेर हामी जताबाट जान खोजिरहेका छौँ यसले नेसनल इन्ट्रेस्टलाई सर्भ त गर्दैन। पहिलो कुरा यो सम्बन्धी अहिले हाम्रो सोच के हो, मन्त्रालयको सोच के हो यो फ्री इनर्जीको सन्दर्भमा? मैले अहिले 21.9 मात्रैको कुरा गरिरहेको छैन, तर फ्री एनर्जी सम्बन्धी त्यो व्यवस्थालाई नै डिलिट गरिदिन खोजेको हो। भियुसिएलको कुरा त्यो हो। यता आउन छलफल यो बारेमा के हो, मैले यति एउटा अहिले चाहिँ जान्न चाहिराखेको विषय एउटा यो हो। दोस्रो 51 मिनिमम 51 भएपछि त्यो म्याक्सिमम कति हो? 51 र 49को त अभ्यासहरू छन्, पुराना अभ्यासहरू पनि देखिन्छ त्यहाँ 51 49सम्मको। तर तपाईँले त्यहाँ मिनिमम 51 भने जस्तो लाग्यो मलाई, त क्लियर भएन है। यो यदि मैले गल्ती बुझेछु भने चाहिँ सच्याइदिनु होला। यदि मिनिमम 51को भन्नुभयो भने त्यो त अझ ठुलो लुपहोल पो भयो त। 51 बढाएर कति पुर्याउन खोज्नु भएको भन्ने कुरा हुन्छ दोस्रो। तेस्रो कुरा भियुसिएलका विभिन्न स्टेकहरू छन्, विद्युत उत्पादन कम्पनी लिमिटेडका जो स्टेकहरू छन्, सेयर होल्डरहरू छन्, यो सबै छलफल गर्ने बेलामा सेयर होल्डरहरू बिचमा छलफल भएको छ कि छैन? सबै सेयर होल्डरहरूको यसमा चाहिँ एउटै समझदारी छ कि छैन? मैले अहिले तिनवटा कुरा चाहिँ यो बारेमा अहिले पहिलो, अनि त्यसपछि अरू त्यो कार्यविधिले के भन्छ त्यो कार्यविधि हेरेर थप कुराकानी गरौँला।
नेकपा माओवादी केन्द्रका नेता समेत रहेका सांसद पूर्व मन्त्री शक्तिबहादुर बस्नेत जस्तै नेकपा एकीकृत समाजवादीका सांसद एवं नेता प्रकाश ज्वालाले समेत ऊर्जा मन्त्री दीपक खड्काले कुनै एउटा अमुक कम्पनीलाई सेयर बेच्ने सेटिङसहित आशय पत्र मागेको आरोप लगाएका छन्। सरकारले कुनै सेटिङ र मिलिमतमा आयोजना जिम्मा लगाउन नहुने, जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा पनि मन्त्री खड्काको बन्नेत रहेको भन्दै सांसद ज्वालाले प्रश्न उठाएका छन्।
जो फ्री इनर्जीको कुरा हो हैन, त्यो चाहिँ टालटुल गरेको टारेको पछि कुनै बेला हुनेवाला छ भन्ने हो कि आशय म नबुझेको पनि हो र अलि प्रश्न पनि हो र मेरो यसमा चाहिँ गम्भीर ध्यान आकर्षण पनि हो। त्यो आशय पत्र सहितै चाहिँ प्रस्ताव आउनुपर्ने होला नि, कसले बढी फ्री इनर्जी दिन सक्छ भन्ने कुराको छलफल, बार्गेनिङ भनौँ कि छलफल भनौँ त समयमै हुनेवाला। तपाईँ जम्मै कुरा चाहिँ प्रक्रिया टुङ्ग्याउनुहुन्छ, त्यसपछि कुनै बेलामा होला भनेर चाहिँ छोडिदिने कुराले चाहिँ यो घाटा कसलाई हुन्छ? म फेरि पनि यहाँ मदन भण्डारी पटक पटक उठाउँछु नि मैले, यही हो सेटिङ भनेको, यही हो मिलेमत भनेको। यहाँ चाहिँ यो कानुनी चाहिँ झुम्काहरू लगाइएको छ। 10% अघि मान्यज्यूले भन्नुभयो नि 10%, 25% के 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 10 अङ्क 25 अङ्क दिने भनिएको छ नि। यो कार्यविधि आफ्नो अनुकूल र अमुक व्यक्तिका अमुक कम्पनीलाई दिने गरी एकदम चाहिँ दुनियाँले बुझ्ने गरी, म तिनका नाम भन्दिनँ, यो एकदम चाहिँ त्यो छ्याङ्गै एकदम एकदम एक किसिमले चाहिँ सबैले बुझ्ने गरी चाहिँ सार्वजनिक भएको विषय हो। त्यहाँ तपाईँले प्रवेश गर्नु भएन। मन्त्रीज्यूले त चाहिँ सामान्य ब्याकग्राउन्ड मात्रै बताउनु भयो, मन्त्रीज्यूले पनि प्रवेश गर्नु भएन। त्यसकारण चाहिँ अहिलेसम्मको अभ्यास यो कानुनमा छैन भनेर चाहिँ पार पाउन पाइन्छ त। 21.9 त अभ्यास भइसकेको छ त हैन, अप्पर कर्णालीमा, त्यसपछि आएर अरुण थर्डमा, अनि यही फुकोटमा भनेपछि मुगु कर्णालीमा चाहिँ त्यो सन्दर्भ किन हामीले चाहिँ छलफल गरेनौँ? अझ त्योभन्दा बढाउन सकिन्छ। यो त एकदम राम्रा बहुत महत्त्वपूर्ण आयोजना हुन्।
हो, अघि शक्ति मान्यजीले भने जस्तै जस्तो बरु त्यसको पर्सेन्टमा चाहिँ छलफल गर्न सकिएला, कुनै आयोजना चाहिँ महँगो पर्ला, महँगो हुँदाखेरि फ्री इनर्जीको चाहिँ पर्सेन्ट घटी पनि होला, कुनै आयोजना अझ सस्तो पर्यो राम्रो भयो भने त फ्री एनर्जी दिने पर्सेन्ट चाहिँ बढ्न पनि सक्छ त। त्यसकारण यो विषय चाहिँ अलिक बढी गम्भीर हो भन्ने मलाई लाग्छ। अब यो चाहिँ टेन्डर चाहिँ पुनर्सूचना जारी गरिएको छ। अब यो अघि नै आयो कि बडा चाहिँ एकदम चाहिँ 15 दिनभित्र नगर्दाखेरि के के नै डुब्छ जस्तो 15 दिने सूचना ननिकाल्दाखेरि होइन, 30 दिने, 35 दिने, 45 दिने गर्न सकिन्थ्यो होला नि त। अनि त्यो पनि राम्रो आशयले आएको छैन, हतार हतारमा गरिएको छ। कुनै कुनै चाहिँ सूचना कस्तो निकालिन्छ भने एउटा पत्रिकामा चाहिँ यो सन्दर्भ होइन, कतिपयमा गरिन्छ। जगदुल्लाको म आफै कर्णाली प्रदेशको प्रतिनिधि पनि भएकोले, म कर्णाली प्रदेश सरकारमा पनि भएकोले जगदुल्लाको कथा चाहिँ अलि पहिलेदेखि मलाई जानकारी छ अलिअलि। हामीले यो 106 मेगावाटको कर्णाली के अरे जगदुल्ला हाइड्रो प्रोजेक्ट एकदम राम्रो, भाइबल, सस्तो, सजिलो बाटो बनाइदियो भने धेरै कुरा चाहिँ सजिलो हुने खालको हो। बखत सरलाई पनि थाहा छ होइन। यो आयोजना अझ हामीले त्यो कर्णाली प्रदेश सरकारमा हुँदाखेरि यो सङ्घीय सरकार र हामी वर्तमान मन्त्रीज्यू हुने बेलामा हामीले छलफल गरेर एउटा सहमति पनि गरिसकेका थियौँ। त्यो सङ्घीय सरकार र प्रदेश सरकार मिलेर यो त जनताले बनाउने सरकार हो, प्रोजेक्ट हो, जनतालाई फाइदा हुने अपर तामाकोसीको मोडलमा बनाउनु पर्ने प्रोजेक्ट हो। वास्तवमा भन्ने हो भने जनतालाई सेयर दिएर जनतालाई धनी बनाउने प्रोजेक्ट हो यो, यति राम्रो प्रोजेक्ट। अनि यो प्रोजेक्टको चाहिँ स्टोरी त झन् कस्तो आयो, यहाँ भन्न पनि नमिल्ने खालको स्टोरी आयो नि त। मान्य मन्त्रीज्यू अन्यथा नठान्नु होला, त्यो पनि प्रश्न बनाउनु पर्यो। यो छताछुल्लो त भइसक्यो त, समितिलाई जस्ताको त बरु प्रश्न पार्नु पऱ्यो क्या समितिलाई त।
यो थियो नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद प्रकाश ज्वालाले ऊर्जा मन्त्रीमाथि उठाएको प्रश्न। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद निशा डागीले समेत मुगु कर्णाली र किमाथाङका अरुण जलविद्युत परियोजना सेटिङमा अघि बढेको, आयोजनाको निर्माण कम्पनी छनौट प्रक्रियामा समेत मन्त्रीले हस्तक्षेप गर्दा रद्द हुने परिस्थिति निर्माण भएको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराएकी छिन्।
अब जति नै ढाकछोप गरेर भन्दाखेरि पनि यो कार्यविधि ल्याउँदाखेरि कसैको स्वार्थको लागि ल्याइयो भन्ने कुरा यत्र तत्र सर्वत्र भइसकेको कुरा हो। यो मैले भनेको होइन, जताततै पनि भेटिन्छ। अब यो इन्ट्रेस्ट ग्रुपको लागि ल्याइयो, के गरियो, यहाँ धेरै सुझावहरू पनि आए, यो भयो त्यो भयो भनेर। अब यो सबैले थाहा भइसकेको कुरा हो, कसको लागि ल्याइयो र किन ल्याइयो भन्ने कुरा पनि सम्भवतः हामी सबैले थाहा पाइसकेका छौँ। मन्त्रालयलाई अझ बढी थाहा होला। अब यो थाहा पाइसकेपछि हामीले यतिकै छोडिदिने हो कि के गर्ने हो कि, यो जे गर्ने प्रयास गरियो अथवा जे गर्न खोजियो त्यो गर्न खोज्ने व्यक्तिहरूलाई सजायको भागीदारी हामीले बनाउन पर्छ कि पर्दैन, हामीले छलफल गर्ने र यत्तिकै छाडिदिने हो कि, मन्त्रालयको जवाफ मात्रै सुन्ने हो कि, मन्त्रीज्यूको जवाफ मात्रै सुन्ने हो कि, सजायको भागीदारी पनि बनाउने हो हामीले? यतातिर समितिले ध्यान दिन्छ भन्ने मलाई लागेको छ। अब धेरै बोल्नै परेन। अब यो 5-6 महिनामा हामीले समाचारको माध्यममा प्राधिकरणको हस्तक्षेप, चेक बाँडेका कुराहरू, सेटिङमा कुरा मिलाउनको लागि मन्त्रालयले, मन्त्री आफैले पनि गर्नुभएको काम कारबाहीको बारेमा समाचारमा हरेक दिन जसो हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। मैले फेरि पनि सुरुमा मैले बोलेको शब्द दोहोऱ्याउन चाहन्छु। मन्त्रीज्यूले आउँदै गर्दाखेरि एउटा उद्देश्य लिने हो र त्यो उद्देश्य प्राप्तिका लागि काम गर्ने हो भन्नुभएको थियो। अब यो सबै हेरिरहँदाखेरि हामीले मन्त्रीज्यूको उद्देश्य चाहिँ के हो भनेर कसरी बुझ्ने? हामीले हजुरको उद्देश्यको बारेमा स्पष्ट पारिदिनु होला आज समितिलाई। मैले यति मात्रै भने।
यसरी सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले संसदीय समितिमा र्याखराख्ती पारेपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सांसदहरूले उठाएको प्रश्न विवादमा आफ्नो संलग्नता नभएको, किमाथाङका अरुण र मुगु कर्णाली जलविद्युत आयोजनाको सेयर बिक्री सम्बन्धमा कुनै सेटिङ नभएको र जलविद्युत उत्पादनका लागि 10 वर्षको फ्रेमवर्क बनाएर काम गरिरहेको किमाथाङका अरुण, जगदुल्ला र मुगु कर्णाली जलविद्युतका विषयमा बाहिर आएका विषय भ्रमपूर्ण रहेको भन्दै आफूमाथि संसदीय समितिमा उठेका प्रश्नको खण्डन गरेका छन्, जवाफ दिएका छन्।
त्यसो भएको कारणले यी दुईटा आयोजनाका सन्दर्भमा मात्रै होइन, हामीहरूले अरू पनि आयोजनाहरू, मैले अघि पनि भने सबै जति सरकारसँग भएका आयोजनाहरू छन् ती सबै आयोजनाहरूलाई हामीहरूले एकैचोटि सुरु गर्नुपर्ने अवस्था छ। त्यसमा तयारी अवस्थामा भियुसिएलसँग रहेका आयोजनाहरू यी दुईटा छन् भन्नुभयो, त्यसलाई अगाडि बढाइहाल्नुहोस् भनियो। अगाडि बढाउने क्रममा अब उहाँहरूको कम्पनी छ, प्राधिकरणमा पनि कम्पनीहरू थुप्रै छन्, प्राधिकरणमा पनि 24-25वटा आयोजनाहरू अहिले पनि विभिन्न कम्पनीका नाममा छन्। उहाँहरूको कानुन होला, उहाँहरूको कम्पनी ऐन होला, त्यो अनुसारको व्यवस्था होला। आज चाहिँ कम्पनी बनाएर भियुसीलाई दिएर अनि टेन्डर गर्नुहोस् भनिएको विषय भने बिल्कुल होइन। त्यसो भएको कारणले खालि उद्देश्य के हो भने सरकारले लिएको लक्ष्य प्राप्तिका लागि समयमै त्यो लक्ष्य हासिल गर्नलाई सबै आयोजनाहरू बन्नुपर्छ। एकैचोटि सुरु गरेन भने हाम्रो 5-7 वर्ष बन्नलाई लाग्छन्, हामीलाई थाहा छ। छिटो गरियो भने पनि नभए 8 वर्ष 10 वर्ष लाग्ने स्थिति छ। त्यसो यो जब उहाँहरूले चाहिँ टेन्डर आह्वान गर्नुभयो, समितिको मिटिङ बस्छ, त्यहाँ सचिवजी हुनुहुन्छ समिति सञ्चालक समितिमा, मन्त्रीज्यूहरूलाई थाहै छ। टेन्डर आह्वान भइसकेपछि सीमित एउटा कम्पनीमा एउटा मात्रै पर्यो र यो चाहिँ अर्को कम्पनीमा 4-5वटा पर्यो भन्नुभयो। त्यसो भइसकेपछि अब एउटा मात्रैलाई क्यान्सल गर्न नि अप्ठ्यारो भयो, अझै समय पुगेनै क्या तपाईँहरूको भनेर मैले चाहिँ जिज्ञासा राखेकै हो। अझ समय पुगेन भन्ने बित्तिकै फेरि केही मिडियामा पनि आयो, मान्यज्यूहरू सभापतिज्यूले त मलाई फोन गरेर भन्नुभएको थियो। यो मात्रै होइन, सबै आयोजनाहरू हामीले छिटो बनाउनका लागि के के कुराको शब्दावली राख्नुपर्छ पर्याप्त छलफल गरेर पाउँ। म त्यो पनि सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु। यसमा के नियत राख्नुपर्छ, के छ, कति नै मान्छेहरूले यस्ता ठुला आयोजना गर्न सक्ने हो, त्यो नसकेर हामी यहाँ नसकेर सरकार लाग्दा त नसकेर हामीले चाहिँ विदेशीहरूलाई गुहार्नुपर्ने अब आवश्यकता छ, त्यसमा पनि लागिराखेका छौँ हामी। मै पनि इन्डिया जाँदा मन्त्रीज्यूहरूले पनि गर्नुभयो होला। यस्तो मिथ्या समाचार लेख्छ, मलाई अचम्म लाग्छ। यो कोही छ प्रमाणित गर्ने? म एकचोटि उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो मेरो चुनौती नै हो। मन्त्रालयमा ठेकदार बोलाएर चेक लिएर यस्तो सम्भव छ होला? तपाईँहरू भए गर्नुहुन्छ होला? कसैले गर्छ होला यो? मलाई लाग्दैन त्यस्तो। यो समाचार सम्प्रेषणका पछाडि के कुरा हो? मान्यज्यूहरूलाई आफैले लागेर हो कि काहीँ सूचना प्राप्त भएर भयो कि त्यो कुरा आफूसँग छ कि नत्र या उजुरीकै आधारमा हो? योसँग मेरो कुनै त्यस्तो खालको कुनै ठेकेदारसँग चिनजान पनि छैन, कोही म कहाँ आउनु पनि भएको छैन। फेरि उहाँहरूले त त्यो के भन्छ अनलाइन ठेक्का हाल्नु भएको थियो। अनि पछि मैले सोधेँ, मैले सिओको नाम पनि बिर्सेँ, के अरे सञ्जय सापकोटाजी, मैले उहाँलाई सोधेँ यसरी समाचार आयो, यसरी क्यान्सल भयो, के हो यो भनेर। उहाँले के भन्नुभयो भने नोटरी गराउनु पर्ने भन्ने एउटा लेखा छ, त्यो नोटरी चाहिँ कुनै पनि आवेदनकर्ताहरूले नोटरी नगराइकन हालेको कारणले यो चाहिँ क्यान्सल गर्नु पर्यो, म चाँडै गराउँछु। के गरिदिएको छ भने निकुञ्ज बफरजोनमा कुनै पनि कामहरू गर्न नपाउने र गरेको पनि उठाउने खाली गर्ने भन्ने खालको पूर्ण पाठ आउनु बाँकी छ क्या, त्यो खालको चाहिँ निर्णय आएको छ। त्यहाँ पनि मत बाजिया देखिन्छ, 5जना मान्यज्यूहरूको न्यायाधीशज्यूहरूको चाहिँ मत बाजिया सामान्यज्यूकै अध्यक्षतामा भएको त्यो कमिटीमा।
यो थियो विभिन्न जलविद्युत परियोजना किमाथाङका मुगु कर्णाली 1902 मेगावाट र किमाथाङका अरुण 454 मेगावाट जलविद्युत आयोजना निर्माणको प्रक्रियामा बदनियतपूर्ण व्यवहार भएको, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सेटिङ गरेको, आर्थिक लाभ लिएको भन्ने जुन प्रश्न नागरिक स्तरबाट सञ्चार माध्यम हुँदै संसदीय समितिमा समेत उठेपछि उनले बाहिर आएका समाचारको खण्डन गर्दै मिथ्या भएको भन्दै पुष्टि गरिदिन चुनौती दिएका छन्, चेतावनी दिएका छन्। बाहिर उठेका प्रश्नलाई पुष्टि गर्न चुनौती चेतावनी दिएका उनले मन्त्रालयमै कुनै आमुख ठेकेदारलाई बोलाएर कसैले चेक लिन सक्छ, आर्थिक कारोबार गर्न सक्छ, सेटिङ मिलाउन सक्छ भन्दै संसदीय समितिका सदस्यमाथि समेत तपाईहरूको त्यो हिम्मत छ भन्दै प्रश्न उठाएका छन्। यसरी प्रश्न उठेको व्यक्तिमाथि मन्त्री होस् या सांसद या नेता, सामान्य नेता, कसैमाथि प्रश्न उठेको छ त्यो माथि पनि संसदीय समितिमा सांसदहरूले नै प्रश्न उठाएका छन् भने यो विषय सरकारले छानबिनको माध्यमबाट प्रश्न पार्नुपर्छ। नागरिकले बस यही खोजिरहेका छन्। राजनीति देश र जनताको सेवाको मन्त्र बजाएर लुटी खाने पेसा नबनोस्, जनताले बस नेतालाई, शासक र प्रशासकलाई खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।